ड्याम्मै हो गोल हान्ने। यस्तो यो पहाडको बिचमा छ। हामीहरूको इज्जत नाग लाग्यो, हाम्रो नाग लाग्यो।
हाम्रो क्लास मुन हानेको।
बल लुकाउँ, बल लुकाइदियो अहिले। लुका टिका किन लगाइने केले सोध्नु भयो होला, किन किन आउँथ्यो होला?
किन?
आएन मेरो अमूल्य चिज।
ए बुझे बुझे, सरप्राइज होला त्यो नि।
ल।
त सुर्खेत गेङ्नी काटी हराए।
So hi guys, welcome back to my YouTube channel. It's me Nikki Bhandari. I hope हजुरहरू सन्चो हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरहरूको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु।
मेरो नाम चाहिँ पूजा अधिकारी। हामी चाहिँ आज दिनमा कलेज आएछौँ। कस्तो अल्छी अल्छी फिल भइरहेछ। यहाँ सरहरू पनि उता आएर बसिराख्नु भएको छ। यसले भ्लग स्टार्ट रुमदेखि भ्लग स्टार्ट गर्छु भनिरहेको थियो अघि मलाई कल गरेर। अहिले चाहिँ के अरे भ्लग स्टार्ट गरिरहेछ जस्तो क्या, त्यही भएर यहाँ कलेज आएर स्टार्ट गर्ने रे। अनि हामी चाहिँ कलेज सकाएर 2-3 घन्टा जति पढाइ हुन्छ होला होइन। अनि त्यसपछि चाहिँ उता न हामी स्याउ बगैँचा जान्छौँ।
3 घन्टा
अनि स्याउ अस्ति भनेको थियो नि, हामी ढोकमा बसेर अहिलेसम्म स्याउ खाएको छैन, जुम्लाको मान्छे भएर भनेर। अनि स्याउ बगैँचा गएर स्याउ खान्छौँ हामीहरू।
आज चाहिँ स्याउ बगैँचा जान्छु गाइज। आज त्यति त्यसै देखाउँछु। अहिले चाहिँ हामीहरू कलेज आइरहेको छौँ। कलेज आइरहेको
सरहरूले हेरिराख्नु भएको छ कि सर विद्यार्थीहरूले हेरिराख्नु भएको छ।
उता सरहरू बसिराख्नु भएको छ। अनि हामीहरू चाहिँ अहिले यतै छौँ, यतै भ्लग स्टार्ट गरिसकेको छौँ।
जागो
होइन केही हुँदैन। अनि पछि अरू देखाउँला, स्याउ बगैँचामा गएपछि देखाउँछु। अघि चाहिँ म अघि नै भ्लग स्टार्ट गर्थेँ होला सायद। अहिले एक्लै आइरहेको थिएँ क्या, एक्लै आइरहेको थिएँ। अनि पूजासँग पनि स्टार्ट गर्छु भनेर पूजासँग पनि उता जाने हो नि त, त्यही भएर चाहिँ मैले यता भ्लग स्टार्ट गरेको थिएँ। त्यही भएर हो, त्यही भएर हो गाइज।
होला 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 होला, मसँग नभएर होला होला।
अहिले चाहिँ हामी यता बस्छौँ, उता बसिरहेछन् केटीहरू। कहाँ देखिरहेछन्? उता बसिरहेछन्।
मेरो खुट्टा
हामीहरू एकछिन त्यतै बस्छौँ। अनि त्यसपछि कलेज जान्छौँ, पढ्छौँ। अनि त्यसपछि पछि चाहिँ हामीहरू चाहिँ स्याउ बगैँचा जान्छौँ, स्याउ देखाउँछौँ, जुम्ला अर्ग्यानिक स्याउ, अर्ग्यानिक स्याउ। सो गाइज अहिले चाहिँ हामीहरू टिफिन टाइम। अहिले एकछिन हामीहरूको सब्जेक्ट पनि पढाइ छुट्टी भएको।
चार्जर
अहिले चाहिँ यता केटाहरूले चाहिँ फुटबल खेलिरहेछन् हामीहरूको साथीहरूले चाहिँ। अनि उता न केटीहरू बसिरहेछन्। हामीहरू चाहिँ माथिल्लो बिल्डिङमा आएछौँ। पूजा के लाई बहिनी?
मेरो तल गएर बस्नु।
ए पूजा चाहिँ यतै बसिरहेछ। पूजा र म चाहिँ यता माथि छत, ए माथि यो बिल्डिङको माथिमा आएछौँ। अनि हामीहरू चाहिँ यतै टिकटक बनाउन आयौँ। टिकटकै राम्रै आएन क्या। अब चाहिँ हामीहरू अनि एकछिन एक सब्जेक्ट पढिसक्यौँ, फेरि एकपछि दुईवटा सब्जेक्ट अरू त पढिसकिसक्यो। अब दुईवटा सब्जेक्ट बाँकी छ। अब यो दुईवटा सब्जेक्ट पढाएर चाहिँ हामी पछि घर गएर चाहिँ हामी त्यो स्याउ खानामा जाने हजुरहरूलाई अघि नै भनिसकेको छौँ। हामी पनि जान्छौँ होला त्यतै चाहिँ। हेर्नु न यस्तो यस्तो यसरी बच्चापनमा हामीहरू यस्तै गर्थ्यौँ। याद आउँछ क्या, याद आउँछ स्कुलमा आएपछि। बच्चामा यस्तो गर्दैछस् किन आइपुग्दा तेरो कस्तो हुन्थ्यो?
पर त्यो त्यही छ त रबर ब्याङ्क भन्दा न, आजकल नाम बनाउनु कस्तो अर्कै लाग्छ त। हो त्यही त, हामी कस्तो खेल्दा छौँ थाहा छ? अनि ढाल्ला खेल्दा छौँ, आराम खेल्दा छौँ,
हेर्नु न आमा।
यस्तै फुटबल त कति धेरै खेल्दा छौँ हामी कहिले।
परवेश आना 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 गोल! भिडियो बनाउने बेला केटाले हान्यो।
परवेश बेला भ्लग ठ्याक्कै गोला, ठ्याक्कै भिडियो बनाउनु लागेको थियो नि।
ल ठिक छ। ल साथीहरूले पनि जोसिला छन् है साथीहरू। त्यो चाहिँ गोल हान्ने भनेपछि ड्याम्मै हो, गोल हानिदिने ड्याम तरिकाले।
अँ ठ्याक्कै गोला नि होइन,
हामीहरू चाहिँ माथिदेखि गोल हुटिङ के अरे हुटिङ बुटिङ रुटिङ
यसको नेपाली यसो होइन, यो यसको त्यो बोल्ने बेला याद गर्नुलाई होइन, नेपाल हुन्छ नि त, नेपाल हुनेलाई नेपाल नेपालगञ्ज हुने नेपालगञ्ज, नेपाल नेपालगञ्ज भनिन्छ होइन, नेपालगञ्ज हुने नेपालगञ्ज, नेपाल अनि नेपालगञ्ज भनिरहन्थ्यो बेला बेला।
रुटिङ होइन क्या मेरो यस्तो बोल्दाखेरि होइन क्या, त्यो थोते बोले जस्तो हुन्छ क्या। नेपालगञ्ज नेपालगञ्ज गाई जस्तै थोते बोली आउँछ क्या मेरो मुखदेखि नै, झ्याप्प बोल्दाखेरि नै खै किन हो। अनि यस्तै भइरहेछ, रमाइलो भइरहेछ। अनि हामीहरू चाहिँ टर्क पारेर छतमै बसेर भिडियो सिडियो लगिरहेछौँ एकदम तरिकाले।
कस्तो अप्ठ्यारो भयो त्यो बस्नु।
हेर्नु न खोला अनि कस्तो पानी बढेछ। अनि हाम्रो जुम्ला भ्याली हजुरहरूलाई कस्तो लाग्यो?
कस्तो तर शून्य शून्य जस्तै मानिन्छ होइन कलेज, धेरै स्टुडेन्ट
तर हेर्नु न यस्तो दामी ठाउँमा छ क्या कलेज चाहिँ, स्कुल चाहिँ। तर खोला भयो होइन, यस्तो यो पहाडको बिचमा छ। अनि यता चाहिँ यस्तो छ, हेर्नु न माथि रोड छ अनि तल चाहिँ यस्तो छ क्या, यस्तो छ।
अनि त
हामीहरू चाहिँ यस्तो कलेजमा पढ्छौँ गाइज। मस्तले खेलिरहेछन् केटाहरूले चाहिँ। अब हामीहरू पनि तल यिनीहरू विद्यार्थीहरू कस्तो मजाले हेरेछन् हेर्नु न, कस्तो मजाले ड्रेस लगाएछन् है।
भ्लग बनाएर हेर्दा नि, भ्लग बनाएर हेर्दा नि क्या।
हजुर को? अनि हामीहरू चाहिँ अहिले यतै छौँ।
अनि कोही साथीहरू आएन, कस्तो निसैलो भएको छ कलेज। हामी दुईजना मात्रै होइन,
निसैलो भएको हामी दुईजना बिमालाई मिस गरेछौँ, रितालाई मिस गरेछौँ, गयो शिवा।
शिवा कोही नै आएन। यस्तो हल्का शून्य शून्य जस्तो लागेको कलेज।
साह्रो छ
कस्तो भ्लग बनाएर देखाएको थियो
कसले?
ती बहिनीहरू, चारवटा बहिनीहरू बसेको थियो, रोजी बहिनीहरू अहिले उता फर्क्या बल्ल।
ए ए ए यस्तै हो, हेर्छन्।
फेरि प्रवेश गोल हान्छन् है, हेर्नु होला।
परवेश अब हान्दैन, परवेश हान्दैन। अब को हान्छ, को हान्छ, हान्छ हान्छ हान्छ।
न न न भएन यार, भएन साथीहरू, भएन भएन। हामी चाहिँ पुरै रुटिन दिइरहेको छौँ, गोल त्यसैले हालिराख्नु पर्दैन त हाने है। हामीहरूको इज्जत नाक राख्यो, हाम्रो नाक राख्यो, ठुलो नाक।
हाम्रो क्लासको नाक गोल नहाल्ने भए त नाक नि गएको
अँ यो ठुलो नाक चाहिँ राख्यो है परवेशले चाहिँ।
धर्मेन्द्रले अब खानुभयो, गोल खानुभयो, ओ खानुभयो खानुभयो।
ए खानु भएन। ए हाम्रो धर्मेन्द्र दाई हुनु, उहाँ चाहिँ हामीसँगै पढ्ने हुनुभयो। उहाँ चाहिँ
अन्जुको ठुलै
हान्छन् कि हान्छन् कि हान्नु भएन कहाँ त्यस्तो।
धर्मेन्द्र किपर त ओके
धर्मेन्द्र दाई ओके किपर हुँदो रहेछ है, फर्स्ट क्लास। अहिले चाहिँ यो भिडियो बनाएको पछि कलेज छोडेर गएपछि त यो कुराहरू चाहिँ देखेपछि कस्तो राम्रो लाग्छ होला कि नै, अझै याद आउँछ होला
याद आउँछ होला, तर कहिले कहिले यहाँदेखि जाउँला जस्तो भएको छ नि।
होइन। अहिले पढ्दाखेरि चाहिँ यतादेखि कहिले जाउँला हुन्छ होइन,
ए धर्मेन्द्रले गोल खानुभयो खानुभयो खानुभयो।
कहाँ खानेकुरा हुँदै हुँदैन होइन। कुन टपिसमा गएको छ त, कुन टपिसमा लगिस्?
पछि पछि कलेज छोडेर गएपछि याद आउँछ
अँ पछि कलेज छोडेर गएपछि मजाले याद आउँछ क्या भिडियो हेर्नु। अहिले पूजा र म गइकन मान्छे छतै यस्तो गर्दा थियौँ है।
है।
अनि यो कहाँ हुन्छ
फेरि बोल्नु लाग्यो।
त्यो चाहिँ भन्दा के यस्तो गाइजहरू मिस्टेक गर्दैछ बेला बेलामा। म कस्तो पुरै सिरियस टाइपको सेन्टेस के अरे सेन्टे के भन्छ अरे सेन्टे
अँ तर पछि साँच्चै इङ्ग्लिस बोल्न आउनु न नबोल्नु नि होइन, किन बोल्नु पर्यो यस्तो मुनाले
गाइजहरू त मेरो यस्तै हुन्छ भन्दा के यस्तो हामी सिरियस कुरा गर्न लाग्यो बेला केटीले चाहिँ यस्तो
पछि पछि त्यो ऊ हुन्छ होला नि त, पछि कलेज छोडेर गएपछि ए हामी त यस्तो गर्थ्यौँ है, यस्तो गर्थ्यौँ, छतमा गएर केटाहरू मस्त बल खेल्ने, हामीहरू माथिदेखि हेर्ने।
आयो आयो बल आयो बल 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 आयो लास्ट चाहिँ लुका केटी। गाइस बल लुकाउँ, बल लुकाइदियो अहिले, लुकाइदियो।
गालु भयो यार, फाल्दै तल
माग्ला खान माग्ला खान। गाइस म बल
मोबाइललाई राखेँ त बल बल हुँदैन।
ए त्यस्तो नगर्दैन। गाइस हेर्नुहोस् मेरो उडाइ त्यस्तो छ, हेर्नुहोस् जुत्ता हाल त्यस्तो भयो।
खुट्टा गल्पुरेको निकेको
बस्दा बस्दै हामीले बल पनि भेटायौँ, बल पनि फालिदियौँ, उडाइदियौँ। पक पक तेरो आइगर। मेरो घरको हल्का तलतिर बस्ने बहिनी हो। अहिले चाहिँ कहाँ केटाहरू बल खेलिरहेनन्, खेलिरहेको रहेछन्। ओह धरुण दाइले कसरी हाल्यो। गाइस हेर्नुहोस् माथितिर पानी पर्न लागिसक्यो, यता पनि हल्का हल्का न थेप्पा हल्का हल्का त हल्का हल्का आइरहेछ।
स्याउ फारम गइ नहोला जस्तो छ त आज।
स्याउ फारम नगई होला जस्तो छ त, किन यस्तो भइरहेछ?
किन किन किन
म भिडियो बनाउने बित्तिकै यस्तो हुने हुने
नहुने होइन? माथि गाउँदेखि माथितिरको
गाउँतिर अँ त्यसै तर माथितिरको के।
त्यही धेरै स्याउहरू छ त्यहीँ कि माथि रुख छ त्यहीँ
गाइज अहिले चाहिँ हामीहरू चाहिँ यतै जान्छौँ है, यतै जान्छौँ। दुई तिनजना भएर चाहिँ हामीहरू जान्छौँ,
चारजना।
तिन चारजना जान्छौँ। देख्नुहोला को को जान्छौँ भनेर चाहिँ। अब एकछिनमा अब कलेज पनि अब क्लास पनि लाग्छ होला, हामीहरू चाहिँ जान्छौँ।
अहिले एकछिन माथि जाउँला। यिनीहरूको हालत कस्तो छ हेर्नु, तर यता उता गरेका छन्, हामी पनि त्यस्तै होला।
मलाई जे गरे नि हुँदै ए यस्तै भइरहेछ यिनीहरूको हालत।
त्योभन्दा मजाले बस्यो मस्त कस्तो। तर
होइन क्लास त लाग्छ होला अब एकछिनमा। सरहरूको टाइम टिफिन टाइम भइरहेछ, त्यो सरहरूले चाहिँ खाजा खान जानुभएको छ। अनि हामीहरू चाहिँ यत्तिकै बसेर
सरहरू आफू मात्रै खाना खानुहुन्छ, हामीहरू दिनुहुन्न।
जस्तै पूजालाई दिँदै दिनुहुन्न।
के
त्यो झुटो आँसु नदेखा केटी। गोल भयो चाहिँ भयो भयो।
गोल भयो, नाक गयो।
होइन तपाईँहरूले आज टिका किन लगाइ निक्कीले सोध्नु भयो होला, किन किन?
किन किन मैले नि सोचेको किन
यो एउटा रहर हो, एउटा यो मेरो रहर,
होइन, रहर लागेको भन्दै जे पायो त्यही त गर्नु भएन नि त। टिका लगाएपछि सरहरूले सोध्नुहुन्छ कहाँदेखि को आयो कि कोही गयो कि केही भयो कि
मेरो बिचरा मेरो कोठामा को आउँथ्यो र को जान्थ्यो र है,
कहिले आयो छियो कि हामीले क्या थाहा,
एक्लै छु बिचरा म।
कोही आइदिनु होला।
कोही आइदिनु भए पर्दैन, म एक्लै ठिक छु। त आइस बरु आउने भएपछि
आउन्न
त आइस, अरू कसैले कोही आउनु पर्दैन, म एक्लै ठिक छु, कोठाभित्र एक्लै बस्छु। अनि यहाँ कलेज आयो, कलेज आएपछि हल्का मुड फ्रेस हुन्छ गाडी, गाह्रो छ गाह्रो छ। अरू घरतिर भएपछि कामसाम हुन्छ, कामसाम गऱ्यो के के गर्दै टाइम गइहाल्छ।
निन्दा लाग्यो, कलेज आज निन्दा लाग्यो यार।
केटी निदाइ त यार,
अस्तितिर दिनतिर सुत्या बानी बस्यो
आजभोलि मलाई पानीले घात गरिरहेछ क्या पूजा, बुझ्न आउँथ्यो होला, आएन मेरो अमूल्य चिज।
किन? ए बुझे बुझे, सरप्राइज होला त्यो नि।
लगायत मेरो एउटा अमूल्य चिज छ, म चाहिँ पछि देखाउने छु। हजुरहरू खुसी हुनुहुन्छ कि नै? म त एकदम खुसी।
एकदम ह्याप्पिनेस छु।
सुनेर म पनि खुसी लाग्यो। यस्तो हो कि हेर्नु न, पार्टीको कुरा नि गरौँ क्या है अब।
ल ल गर्दैन यसको म
यस्तो हो कि यसले नि के अरे पहिला अब 1000 के पुगेपछि पार्टी दिन्छु भनेर भनेको थिएँ। त्यसपछि पहिला 1000 के पुग्यो पार्टी खायौँ, खान त शिवरात्रिको दिन खायौँ गाइस।
पुग्यो पुग्यो पुग्यो।
यस्तो गरी नि यस्तो गरी नि पुरै सबजना पार्टी खान
होइन मैले 1000 सब्सक्राइब ल
पार्टी खान जो जो आएको थियो नि त तिनीहरू सबलाई झ्याप बनाएर सब सुत्यो लास्टमा त।
तर त्यो मोमेन्ट नै दामी थियो होइन।
म एक्लै क्या, एक्लै नै
तर त्यतिखेर भिडियो बनायो भए त त्यतिखेर भिडियो बनाउन मैले चाहेन, यस्तो हाँसेको थिएँ कोही रोएको थिएँ।
भाइरल हुन्थ्यो होला यार कसम। यस्तो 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 हुनु त फर्स्ट टाइम खाएको थिएँ मैले त। अनि त्यो धेरै नै खाएको थिएनौँ कि, दुधमा हालेको थियौँ अलिकति, त्यो मासुमा हालेको थियौँ, पुरै लास्टै लाग्ने रहेछ क्या। मलाई अगाडि चाहिँ दुधमा खाएको अलिअलि लागेको थियो नि, त्यसपछि म सुत्न गएको थिएँ। यसले फेरि मलाई बोलायो क्या, पूजा त्यत्रो मासु छ भोलि बिहान त्यत्तिकै खेर जान्छ, जाउँ तर म खान अरे क्या। अनि फेरि मलाई नै मासु खानु मन लाग्यो, अनि दुईजना गयौँ होइन,
त्यो मासु खाए मजा बेग्लै थियो क्या हामीहरूको।
दुईजना गयौँ होइन, यति भयो यति मासु हाल्यौँ क्या, सब सुतेको थिएन, हामी दुईजना गयौँ होइन। गएर मासु हालिकन खायौँ त, मासु खानै छु होइन पुरै क्या हो क्या हो क्या। पछि त त्यसरी सब सुतिगयो होइन, लास्टमा त म त बमिट नै नहुनु होइन। अनि त्यसपछि
पछि तेरो केहरू सन्चो भयो त?
पछि 3-4 दिनसम्म थाहा छ छोड्दा नि छोडेन।
तिमीहरू हुँदा त मेरो पछिसम्म त्यस्तै टाउको
भोलिपल्ट दिन खाना नखाएर अघिल्लो दिन सुतेको थियौँ त, भोलिपल्ट दिन एक कोकर भात सकायौँ तोलेर मैले, याद छ कि नै, त्यो खायौँ। अनि त्यसपछि त्यो पार्टी त खायौँ।
त्यो यस्तो मिठो थियो त्यो भात।
अब फेरि पछि 5000 के पुगेपछि पार्टी दिन्छु भने यसले, अनि पार्टी नि त्यो पनि दिएन। ल ठिक छ, ल ठिक छ मान्यौँ हामीले।
नमाने
फेरि 10K पुगेपछि त अब दिन्छु, वाच टाइम भएपछि दिन्छु, मोनिटाइज भएपछि दिन्छु भने सब भयो गाइस, सब भयो। सुर्खेत गएको थियौँ त, सुर्खेत केक नि काटी, घर आए घर केक नि काटी, अब पार्टी नि दिए सबलाई। हामीहरू त हेरे हेरे पार्टी चाहियो।
त्यो चाहिँ हो, म ढिलै दिन्छु बिस्तारै दिन्छु भन्ने हो।
नै पछि त्यो ऊ भइसकेपछि खान मजा आउँदैन नि त, त्यही भएर फर्स्टमै अलि खाने भन्ने सोच हो, तर दिन्न अब नदिएपछि के खानु होइन, हामी पनि खान्नौँ खान्नौँ।
10 होइन कि अब साथीहरू टन्नै छन्, कलेजको साथीहरू टन्नै छन्, कस्तो खानु होला, खुवाउँछु क्या म।
मेरो मेहन्दी गयो गाइज,
म चाहिँ बनाउँछु आज कि भोलि मेहेन्दी, मेरो मेहेन्दी लगाउने यस्तो रहर लाग्छ। अनि पार्टी चाहिँ खुवाउला कुनै दिन, एक दिन बिस्तारै खुवाउला। साथी हौ तिमीहरू जहिले पनि खाइहाल्छौ नि,
केही खानु परेन अब हामीलाई। क्या भयो,
साथी मान्छे जहिले खाएन हुन्छ हो किन भन्ने नि त।
कस्तो लाज लाग्यो तिनीहरूले मैतिर हेरेर पनि।
Oh my God.
म बोलिरहेको थिएँ नि त अघिदेखि, याद गरिरहेको रहेछन् नि हाम्रो क्लासको साथीहरूले, अहिले हेरेर हाँस्दैछन् कि त्यही भएर मलाई रिसो लाग्यो। सर आउनुभयो, सरले खाएर आइसक्नुभयो, हामी अब पढ्न जानु पर्ला। त्यस्तै छ गाइज, स्कुल आयो हल्लियो, इक्जाम आइसक्यो, घर गयो सुत्यो, खाना खायो सुत्यो, अरू केही काम
दिमाग खराब छ के अरे, इक्जाम दिलमा मान्छे चिलमा त्यस्तो छ क्या,
मान्छे चिलमा, इक्जामको तनाव दिलमा, मान्छे चिलमा।
चिलमा छौँ, त्यही छ, त्यही चलिरहेको छ जिन्दगी चाहिँ। यिनीहरूलाई चाहिँ पार्टी खुवाउन चाहिँ खुवाउँछु, पार्टी एक दिन के खुवाउने पार्टी ल भन न।
त्यो हामीले खाने तैँले दिने के के दिने त्यो अनुसार।
ल अब एक दिन यसो दिनु पर्ला। आया मलाई त गाह्रो छ, गाह्रो छ साथीहरू, गाह्रो छ, सबै ठाउँ दिनुपर्छ, यिनीहरूलाई त दिनैपर्छ जस्तो जे भयो भने त यिनीहरू साथीहरू स्टार्टिङ पोइन्टदेखि नै यिनीहरू थिए, तिनीहरूलाई चाहिँ म दिन्छु बिस्तारै। अभियसली हल्का प्रब्लमले हो, त्यस्तै त्यस्तै पऱ्यो अनि त्यस्तै त्यस्तै भएर हो के केटी, बुझ्न बुझ न यार बिस्तारै।
ए बुझ्यो बुझ्यो बुझ्यो।
ल गाइज अब चाहिँ सर पनि आइसक्नुभयो खाजा खाएर, उता चाहिँ उता न उता खाजा खाएर आइसक्नुभयो।
पढाउनु मन लागेन क्या सरलाई,
हामीहरू पनि अब तल जान्छौँ। अब सरले पनि आइसक्नुभयो, खाजासाजा खाइसक्नुभयो होला सरले चाहिँ। अनि हामीहरू चाहिँ खाजा खाएको छैनौँ, अब हामीहरू पढ्ने पढ्ने अनि घर गएर खाजासाजा खान्छ।
भोक लाग्यो,
अहिले भोक लाग्यो हुन लाग्यो यो त।
भोक लाग्यो,
एक दिन एकजना सर पनि गइसक्नुभयो क्लासभित्र, हामी पनि जान्छौँ अब चाहिँ। जाउँ जान्थ्यो गइदियो सबै
टाउको बनायो।
गाइज अहिले चाहिँ हामीहरू आइसक्यौँ, सर चाहिँ भित्र गइसक्नुभयो, त्यही भएर चाहिँ हामीहरू आएर पनि अब कलेज जान्छौँ। यिनीहरू चाहिँ गेम खेल्दै ला आयो बल्ल, के भगवान् गयो आइज पुरै च्याटिङमा छस् त बहिनी।
च्याट गर्दै थिएँ कि म, त्यो भएर केही छैन गाइस।
ए
एक मेसेज नै आउन्न, 5 घन्टा बसेँ नि, 5 दिन बसे पनि मेसेज आइआउन्न क्या, 5 दिन आउँदैन क्या,
एक्लै ठ्याङ ठ्याङ। ओइ बहिनी गाह्रो छ त केटीलाई।
यस्तै हो।
अब त्यो ओइ अनि हाम्रो स्टुडेन्ट कोही जाने त नि
सर गएर थाहै पाएन नि मान्छेले।
ए सुभाष के भयो अरे? सुभाष उठ्न उठ्न ओए, यता बल खेली खेली थाकिसकेछ हो किन?
म त लास्ट थाकिगएँ यहाँ पसिना।
बिचराले पसिना निकालिसक्यो। ढेँडो पूजा बिस्तारै ढेँडो अरे। सो गाइज अहिले चाहिँ हामी कलेजदेखि घरतर्फ आइसक्यौँ।
अनि पूजा चाहिँ त्यो तल्लोको बाटो जान्छ क्या, त्यो चाहिँ तलको त्यो बाटो जान्छ। अनि म चाहिँ यो माथिको बाटो आउँछु नि त। अनि म चाहिँ एक्लै आइरहेको छु अहिले चाहिँ। अनि आज हामीहरूले चाहिँ स्याउ फारम जाने भनेको छौँ, स्याउ फारम चाहिँ क्यान्सल भयो साथीहरू, पानी परिरहेछ अहिले, सिमसिम पानी परिरहेछ। उता बजार साइडतिर चाहिँ धेरै परिरहेछ। अनि उतातिर गएपछि पानी परेपछि झन् झ्याउ हुन्छ क्या, झन् रुगाखोकी लाग्ला जस्तो भएको छ, गएपछि भिजेपछि झन् बिरामी भइन्छ नि त। त्यही भएर अगाडि नै सेभ हुँदा नै राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ। त्यही भएर चाहिँ आज हामीहरू चाहिँ स्याउ फारम जान्न। अनि हामी चाहिँ भोलि जान्छौँ स्याउ देखाउने, त्यो जुम्लाको स्याउ हजुरहरूलाई हेर्नु होला ल। अनि आज भ्लग पनि यतै इन्ड गरौँ कि सोचेँ मैले चाहिँ। Do not forget like, comment, share, subscribe गर्न चाहिँ नछोड्नुहोस्। सधैँ चाहिँ माया गर्दै जानु होला है। ल बाई, टाटा बाई।